ख्याल ठट्टा।
हाय यो जिन्दगानी अन्जोले पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी।
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।
हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै
बनाऊ बनाऊ, मोबाइलको मेमोरी कार्ड सकिने गरी टिकटक बनाऊ। अब यो टिकटक बनाउन थालेपछि खाना पकाउन बिर्सिहाल्यौ।
नचाहिने कुरा गर्दा त यही मोबाइलले टाउको साउको फुट्ने गरेर हानिदिन्छु। अनि भित्र पकाएर राखिदिएछ त, गएर खान।
अनि के हो, खानामा नुन त जिब्रै पास्ने गरी हाल्या रहेछ त।
ए त्यही भएर तैँले अघिदेखि मसँग मुख च्यातेको।
मुख त यी जुत्तो च्यातिएको भएर च्यातिया। खुर्को लाएर 3000 रुपियाँ देऊ त, नयाँ जुत्ता किन्न जानु पर्यो।
खैनी चुरोट खान्छौ।
सुन्नु भएन भने खुर्क 3000 रुपियाँ दिनु त जुत्ता किन्नलाई।
ए ला तँलाई 3000। 3000 भए त यहाँ म टिकटक बनाउने स्ट्यान्ड किन्थेँ, स्ट्यान्ड। यस्तो जाबो पानी राख्ने बाल्टिनमा मोबाइल राखी राखी मलाई टिकटक बनाउनु पर्थ्यो। 3000। ओहो,
त्यसो भए त म आज कलेजै जान्न।
के रे
अनुहार नपरे कलेज चाहिँ किन नजाने है? त खुरुक्क कलेज जा।
अब यस्तो यो च्यातिएको जुत्ता लाएर कलेज जानु त
के भन्छ यो? एक महिना अगाडि मात्र तँलाई मैले जुत्ता किन्दै होइन?
हो त।
होइन, तेरो यो अनुहार नपरे खुट्टामा काँडा उम्रिएको छ कि क्या हो? एक महिनामा जुत्ता च्यातिन्छ?
अब नच्यातिएको भए के हो त यो? यी अलि राम्रोसँग हेर त, राम्रोसँग।
यसको त खै कलेजको फी भन्दा जुत्तैको फी बढी आउँछ, के गरेर लाउँछ? हामीलाई त एक जोड जुत्ता किन्यो भने 2-3 वर्षै नाग्थ्यो त।
त्यही त।
मलाई ढिला भयो कि जुत्ता किन्ने पैसा दिनु, होइन भने कलेजमा आज छोरो आउँदैन अरे भनेर भनिदिनु।
होइन यो अनुहार नपरे, तैँले यो कस्तो छोरो पाएको हँ? यसले त मलाई टार बनाउला जस्तो छ त।
ल thank you मेरो बाउ, thank you. ल टाटा।
के अनुहार नपरे, यो मेरो छोरो त हो भने।
हेर न त्यहाँ पैसा मागे कि तेरो छोरो तेरो छोरो भन्ने, राम्रो काम गर्यो भने चाहिँ मेरो छोरो भनेर पुलपुल्याउनु तिमी त हौ नि। खुर्कन हिँड, हात साथ धोएर भात खानलाई।
म भात खान्न, मेरो तल वनको मिटिङ छ, त खाँदै गर, म पछि आएर खान्छु।
ठुलो बुवा भनेर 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 भन्दा ल यो तातो पानी खानुस् त,
होइन हेलमेटे, तँ मलाई बचाउन आएकोस् कि मार्न आएकोस्? यस्तो तातो पानी ल्याएर खान्देसी मेरो जिउरो डढेर पिल्सिन्न बिना स्वादैको।
फुकेर खानु न ठुलो बुवा।
फुकेर खान के म झाँक्री हुँ र त? फुकेर खा भनेर भन्छ तँलाई दैवले खाने। आया मेरो ढाड खायो।
होइन केले खायो?
जुम्राले खायो, जुम्राले। हे तेरिका टाउको नसमात त भन्छु को।
अनि के चाहिँ समाउने त?
मलाई समातको मलाई। अब बिरामी कुर्न आएको कुरुवा त तेरो किचकिचले गर्दा म झन् जाद्रै बिरामी हुने भएँ गाँठे।
हेलो बा, कहाँ छौ तिमी?
म घरमै छु। अनि कस्तो रहेछ त त्यहाँ दाइलाई?
खै भनेर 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 भन्दा यसो हेर्दा त अहिलेको जाडो काट्लान् जस्तो छैन।
होइन के भन्छ यो डाका?
हो भने केही खान मान्दैनन् ठुलाबाले, उल्टा पाल्टा कुरा गर्छन्, घरि उठेर कुद्छन्, घरि आएर पल्टिन्छन्।
त्यसो भए तँ मात्र त्यहाँ दाइ कहाँ गोठालो बसेर पार लाग्ला जस्तो छैन।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। के गरौँ त, म छोडेर आउँ बा?
कहाँ छोडेर आउने कुरा गरे हेर न, म लिन आउँछु। अब दाइलाई ल्याएर यता हाम्रोमै राख्नुपर्छ।
ल ल त्यसो भए आइहाल त बा।
भनेपछि दाइ बाँच्दैनन् क्या हो?
भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुना कसरी फुकाऊ।
अब त पुराना फाटेका जुत्ता यी यहाँभित्र बस। धन्न पुराना जुत्ता छन् र बालाई महिनै पछि जुत्ता च्यात्यो भन्दै 3-3 हजार माग्न पाइएछ। ल ठिक छ।
हेलो,
बेबी कता तिमी?
म बाटोमा हो, अनि तिमी?
म पनि यहाँ ढुङ्गानिरको बाटोमै हो। अब हेर न, तिमीलाई कुर्दा कुर्दा यी मेरा काला जुङ्गा फुलेर सेता होलान् भन्ने पो पिर भयो त।
जा अब 2-4 मिनट कुर्नु पर्दा त यस्तो भन्छौ तिमी। 2-4 वर्षै कुर्नु पर्यो भने के गर्छौ होला तिमीले?
अब 2-4 वर्षै कुर्न पर्ने गरी कहाँ जान्छौ र तिमी?
टाढा
कहाँ टाढा?
सपनाको देशमा।
कहाँ हो फेरि तिम्रो यो सपनाको देश?
तिम्रो मन पत्तायो? मेरो सपनाको देश त अस्ट्रेलिया हो नि सुरज।
ए अनि तिमीले मलाई छोडेर जान्छौ त?
जान्न, तिमीलाई पनि सँगै लान्छु।
त्यसो भए म तिमीलाई पर्खिरहेको छु, आएर सँगै लैजाऊ।
ओइ खुदे, यो बिहान बिहानै बास बोकेर कहाँ जान लाग्छ?
दाजु बिरामी छन्, त्यही भएर लिन हिँडेको।
होइन बाँस बोकेर दाजु लिन हिँड्या भन्छ, होइन त्यो पुछरे गयो कि क्या हो? त्यो गयो भने त हामीलाई झुठो लाग्छ, फेरि झुठो लाग्यो भने टिकटक बनाउनै पाइँदैन, एउटा टिकटक त बनाइहाल्छु। कुन चाहिँ गीतमा बनाऊ, अहिलेको भाइरल गीतमा बनाउनु पर्छ। बा कहाँ बनाउने, कहाँ राम्रो आउँछ।
ओ म त दाजु लिन हिँडेको, उलाएर बसिरहेको।
भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ, डर लाग्छ पिरतीको तुना कसरी फुकाऊ। भर्खर भर्खर मन परेको माया कसरी चिनाऊ।
मेरो मन तिमीलाई खोजिरहन्छ, किन हो तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर
कस्तो च्याली कुखुरा झम्टे चाहिँ झम्ट्या हो के?
अब यत्तिको झम्टिन पाइएन भने त के लभ गर्नु, सिङ्गल बसे भइगयो त।
अनि सिङ्गल बसे भइगयो नि, मेरो पछि किन लाग्नु?
त्यही सिङ्गल बस्न मन नलाएर त तिम्रो पछि लाया।
अनि आज मलाई कहाँ लान्छौ नि?
आज त म तिमीलाई दामी ठाउँमा लान्छु, बह एकछिन।
तिम्रो मिठो मायाको बतासले
जीवन, सुन्न, के अरे आज सुरज बिरामी भयो भनेर मेरो नाममा बिरामी बिदा लेखेर दिए है। क्लास टिचरलाई। ल ल म आउँदिनँ आज। ल जाउँ जुन।
के चोर बिरालोले हेरेको जसरी लुकेर हेरेको नि?
अब ढुक्कसँग हेर्न त आफ्नो श्रीमती भए पो हेर्नु त, अर्का श्रीमतीलाई हेर्ने नै लुकेर हो। अनि सन्चै आरामै। त्यसो गर न, एक कप मिठो चिया बनाउनु न मलाई। घरको बुढीले बनाएको चिया खानै मन लाग्दैन, हेर्नै मन लाग्दैन, नमिठो। जाऊ।
मान्छेलाई यहाँ कामले फुर्सदै छैन, कति न चिया।
बुढो चाहिँ विदेशमा अर्कै चिया पेर बसिया होला।
त्यसको यो अनुहार नपरे सम्पत्तिमा तिमी कति दुःख गरेर बस्यौ के?
त्यसले अर्की च्यापे भन्दैमा म पनि अर्कैसँग जानु सुहाउँछ?
मजाले सुहाउँछ, किन नसुहाउनु? धन कमाएर ल्याउँछु बुढी भनेर विदेश गएको बुढोले उतै राम्ररी च्यापेर बस्न सुहाउँछ भने तिमीले किन नसुहाउनु? मजासँग सुहाउँछ। अनुहार नपरे।
मसँग यस्तो कुरा नगर्नु है।
अनुहार नपरे के भयो र?
मलाई केटा मान्छेहरूको विश्वासै लाग्दैन।
अब मेरो त विश्वास गर न।
तपाईँकै घरमा बुढी छ, के विश्वास गर्नु?
हे तेरिका, त्यो अनुहार नपरेको कुरै नगर न के? त्यसको व्यवहार गतिलो भइदिए भए म तिमी कहाँ आउँथेँ र?
होला खुबै, आफ्नो यहाँ कामै काम छ, भर्खर बडा लिएर भ्याएँ, अब पानी ल्याउनु छ, खाना कतिखेर पकाउने हो कतिखेर खाने हो।
यता सुन त, तिमीलाई नि म आज तकाली रेस्टुरेन्टमा लगेर थकाली खाना खुवाउँछु, जान्छौ त?
विश्वास लागेन मलाई।
तेरिका, के कुरा गरे होला तिमीले?
ए दाइ, तिमीलाई साह्रै गरायो कि हो? जाम जाम उतै जाम।
होइन के भन्यो छस्? म जिउँदैछु बाँस घारू ल्याएर आउँछस्, सिधै घाटा जाउँ भन्न लागेकोस् के हो तँलाई दैवले खानी?
होइन, यहाँ स्याहार सुसार गर्ने मान्छे भएनन्, त्यही भएर मेरोमा जाउँ भनेको।
जान त हुन त कर, अट फेरि म हिँड्न सक्दिनँ, कसरी लान्छौ त है?
बोकेर लान्छौँ, त्यही भएर यी बाँस लिएर आएको।
जात्रै जाति गरिछस् कर, अझै दुई चारवटा मलामी लिएर आउँथिस् भनेदेखि तँ पार्दै लाँदोस् गर बिना स्वादैको।
हे के गरेको? अहिले गाउँलेले देख्यो भने कुरा मात्र काट्छन्।
काटे काटुन, गाउँले कुरा काटेर मलाई बाल मतलब।
तपाईँ त ओडा अध्यक्ष जस्तो मान्छे, घरमा बुढी पनि छ, अनि त्यत्रो ठुलो छोरो पनि छ, फेरि अप्ठ्यारो पर्ला नि।
के को अप्ठ्यारो पर्नु मलाई? वाइ किन अप्ठ्यारो पर्नु मलाई? मलाई यदि अप्ठ्यारो पार्न लागे भने अनुहार नपरे आमा छोरालाई पुरै डिभोर्स हानिदिन्छु नि त मैले फेरि। म त तिम्रो मायामा पागल छु नि त बेबी।
बेबी रे?
ला, मैले तिमीलाई बेबी भने? अनुहार नपरे मुखबाट फुत्किएको हो नि त। अब हुन त तिमी मभन्दा सानै छेउ, त्यसैले मैले मायाले बेबी भनिदिया हो नि त।
ला हेर्नु त, खुदेहरू आएछ।
ला, तिमी एकछिन यता लुका जाऊ त, जाऊ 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 न। होइन, को हो? के भयो?
दाजु बिरामी भए।
के भयो र?
बिरामी भयो भने?
होइन, अनुहार नपरे बिरामी चाहिँ किन भयो भने कि प्रेसर हाई भयो मेरो।
भनेर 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 भन्दा प्रेसर हाई भयो, औषधि खाउँ त बुढा।
ल ल ल, छिटो छिटो जा, बिरामीले छिटो लैजा। ल बिरामीले चाँडै लैजा।
होइन, प्रेसर त एकैचोटि घट्यो त बुढा, एकचोटि कहाँ थेर त।
मेरो यो ढाड दुख्या एक हप्ता भयो,
यिनले बोक्दैनन् क्या?
कति दुखिरहेको छ, छिटो लैजाऊ छिटो लैजाऊ।
घरको तिम्रै साखै श्रीमती हुँ क्यारे। मलाई टिकटक चलाउन सजिलो हुन्छ, सस्तो पर्छ बुढा। घरमा एउटा वाइफाई जोडिदेऊ न भने ज्यान जाला सुनेन होइन, कानमा तेल हालेर बस्यौ। अब त्यही रिसले मैले डाटा मोबाइलमा हाल्नलाई पहिला भैँसी बेचिदिएँ, त्यसपछि बाख्रो बेचिदिएँ, अब यो भाले बेचेर मोबाइलमा 2 महिनाको डाटा हालेर आनन्दले टिकटक बनाउँछु बा। ओ तिमीले सुन्दै सुनेनौ, कानमा तेल हालेर बस्यौ। अब देख्छौ बुढा तिमीले मेरो टिकटक।
हे नगर्नु न, मलाई त तपाईँसँग हिँड्नै अप्ठ्यारो लागिसक्यो। गाउँलेले देख्यो भने पनि के भन्छ, बरु नजाम फर्क्यौँ।
हे तेरिका लाठी, किन माइन्ड गरेको के? हेर बिस्तारै बिस्तारै तिमीलाई सबै कुराको बानी पर्छ के। रेस्टुरेन्ट जाने, रेस्टुरेन्टमा गएर खाने, अँगालो मारे बानी पर्छ तिमीलाई। हेर यो पालि दसैँमा तिमीलाई यहाँ होइन, म थाइल्यान्ड लान्छु, थाइल्यान्ड घुमाउँछु। तिमीले जे जे औँलाले देखाउँछौ त्यो किनिदिन्छु ल म। त्यतिसम्म।
खुबै किनिदियो। ऊ हेर त तिम्रो बुढी।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।